अहिले भर्खरै चाहिँ नयाँ बजेट आइसकेको छ, जुन चाहिँ 83-84 को लागि आएको हो। यसमा चाहिँ धेरै कुराहरू चेन्जेस गरेको छ, धेरै कुराहरू बढाइएको छ ट्याक्सेसहरू भने कतै चाहिँ धेरै जसो ठाउँमा चाहिँ घटाइएको पनि छ। अब हामी चाहिँ सेयर बजार रिलेटेड चाहिँ के के चाहिँ ट्याक्सेसहरू बढाइएको छ, के के चाहिँ चेन्जेस गरिएको छ, त्यसको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा चाहिँ हामी पुरै डिटेल वेमा हामीले कुरा गर्छौँ। सो ढिला नगरिकन स्टार्ट गरौँ। सबभन्दा नम्बर 1, सबैभन्दा बढी चर्चाको विषय भनेको क्यापिटल गेन ट्याक्स, जुन अहिले सर्ट टर्म र लङ टर्मको लागि चाहिँ क्यापिटल गेन ट्याक्स चेन्ज गरिएको छ। भनेको अर्थ योभन्दा पहिला चाहिँ लङ टर्ममा चाहिँ यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ तपाईँले प्रफिट गेन गर्नुभयो भने 5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने र सर्ट टर्मको लागि चाहिँ पहिला 7.5% चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्थ्यो। तर अहिलेको यो नयाँ बजेट अनुसार चाहिँ यो चेन्ज भएर चाहिँ अहिले लङ टर्ममा चाहिँ तपाईँले 5%बाट अब 7.5% तिर्नुपर्ने हुन्छ भने सर्ट टर्ममा चाहिँ 7.5%बाट चाहिँ 10% गरिएको छ। सबभन्दा बढी मान्छेहरू केमा प्यानिक भइरहेछन् भन्दाखेरि यो चाहिँ ट्याक्सेस बढाइयो, तर यो कुरा चाहिँ बिर्सिनु भयो कि यही नै हो अन्तिम कर भनेर पनि भनिएको छ। अब हुन त पहिला पनि यो कुरालाई चाहिँ संशोधन गरेर चाहिँ भनिएको त थियो, तर कतै पनि ऐनमा चाहिँ लेखेको थिएन। भनेको अर्थ भर्बली चाहिँ भनिएको थियो, तर कतै पनि ऐनमा यसरी चाहिँ बजेटमै चाहिँ क्लियरली मेन्सन गरिएको थिएन। अब यसले चाहिँ के चाहिँ फरक पर्छ त्यसको बारेमा बुझौँ। यो कुराले चाहिँ हामी साना रिटेलर्सहरूको लागि चाहिँ त्यति खासै चाहिँ केही पनि फरक पर्दैन, तर यो ठुला लगानीकर्ताहरूलाई चाहिँ धेरै नै फरक पर्छ। अब के चाहिँ फरक पर्छ त्यो कुरा बुझौँ। मानौ कुनै ठुला लगानीकर्ताले चाहिँ 1 करोड रुपियाँ प्रफिट गेन गर्नुभयो 2 वर्षमा। सो उहाँले चाहिँ पहिला लङ टर्ममा 5% ट्याक्स दिनु पर्थ्यो र त्यसपछि पनि चाहिँ ट्याक्सेसहरू चाहिँ जुन चाहिँ स्ल्याब रेटमा थियो त्यो पनि तिर्नु पर्थ्यो। जो चाहिँ पहिला 39%सम्म थियो भने अहिले चाहिँ 29%सम्म झारिएको छ, त्यो कुराहरू तिर्नु पर्थ्यो। भनेको एक्स्ट्रा त्यो कमाएको पैसामा पनि त्यो स्ल्याब रेट अनुसार चाहिँ तिर्नु पर्ने हुन्थ्यो। तर अहिलेको नयाँ बजेटको संशोधन अनुसार चाहिँ अब त्यो 5%लाई 7.5% गरियो। भन्नुको अर्थ अब कसैले 1 करोड रुपियाँ कमाउँछ भने जम्मा 7.5% मात्रै तिर्नुपर्ने हुन्छ र त्यही नै हो अन्तिम कर। यसपछि चाहिँ कुनै पनि कर तिर्नु पर्दैन। यो कुरा पहिला पनि भएको हो। यो ब्याङ्क्सहरूले एफपिओजहरू निकाल्दाखेरि चाहिँ त्यसमा पहिला चाहिँ कर तिर्यो, त्यसपछि पछि चाहिँ ल तपाईँको चाहिँ यो स्ल्याब रेट अनुसार तपाईँले यति कमाउनु भएको छ, यसमा पनि तिर्नुपर्छ। सो त्यसले गर्दा चाहिँ एकदमै धेरै नै ट्याक्स तिर्नु पर्थ्यो। सो अब यो सोच्नुहोस् त यसले गर्दा कतिको फरक पार्छ। हामी यो कुरा बिर्स्यौँ कि ठुला लगानीकर्ताले नै हो जसले चाहिँ सेयर बजारलाई बढाउने र घटाउने काम गर्छ। यदि ठुला लगानीकर्ता चाहिँ सेयर बजारप्रति चाहिँ पोजिटिभ भयो भने त्यो बढ्न सक्ने चान्सेस म्याक्सिमम हुन्छ। अहिले के हेर्नुहुन्छ भने बाहिरको जति पनि व्यापारमा तपाईँले कमाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले अहिले 39लाई 29%सम्मको चाहिँ म्याक्सिमम तपाईँले कर तिर्नुपर्ने हुन्छ। सो 29% भनेको 1 करोड कमाउँदाखेरि तपाईँले 29% ट्याक्स दिनु पर्थ्यो भने यहाँ त अन्तिम भनेको त 7.5% भयो नि त, जम्मा 7.5 लाख तिरे पुग्छ। भन्नुको अर्थ बाहिरभन्दा सेयर मार्केटमा कमाउनु बेटर भयो र सेयर मार्केटको पनि हिस्ट्रीले त्यही नै भन्छ, सर्ट टर्ममा जे भए पनि सेयर बजार लङ टर्ममा चाहिँ प्रफिटै दिन्छ। सो यसले गर्दाखेरि तपाईँको ठुला लगानीकर्ता एकदमै धेरै आकर्षित हुने देखिन्छ हो। अब यसले गर्दाखेरि सानो लगानीकर्ताहरू चाहिँ थोरै प्यानिक हुन सक्छन्, केही दिन चाहिँ बजार तलमाथि हुन सक्ला, तर अन्तिममा सेयर बजार चाहिँ स्टेबल सस्टेनेबल एकदमै राम्रो हुनेवाला छ, जसले गर्दा बजार भोलिको दिनमा एकदमै राम्रो हुनेवाला छ। सो सेयर बजारको लागि यो एकदमै राम्रो छ। तपाईँलाई के लाग्छ यो कस्तो होला त? तपाईँको आफ्नो धारणा कमेन्टमा गर्नुहोला र अरू चाहिँ हामी बजेटको रिलेटेड नेक्स्ट भिडियोमा बनाउनेछौँ। सो यसपछिको नेक्स्ट भिडियो पनि हेर्न नबिर्सिनु होला।